ल गाइजहरू, हामी चाहिँ गाउँ फर्किँदैछौँ। हाम्रो चाहिँ गाडी चार्जिङ हुँदैछ। अहिले चाहिँ इलेक्ट्रोनिक गाडीमा आएको थियो। यताको बाटो पनि अहिले नेपालको एकदम घुम्ती घुम्ती भएर चाहिँ टाउको दुखिरहेछ। कसरी गाउँ पुग्ने हो? अहिलेको मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अहिले चाहिँ नेपालमा एकदम जाडो छ, जाडो सिजन चलिरहेको छ।
ल अब चाहिँ हामी फाइनली रोसी खोला आइसकेका छौँ। रोसी खोला चाहिँ अहिले थोरै बढेको रहेछ, थोरै बाढी आएको जस्तो देखिएको छ। यो चाहिँ बिपी राजमार्ग सिन्धुलीको एक राम्रो रोडको दृश्य देखाउँदैछु। यो रोड चाहिँ धेरै भाइरल पनि छ। यो चाहिँ बिपी राजमार्ग सिन्धुलीको पर्दछ। फाइनल हामी चाहिँ यता आइपुगेका छौँ। एकदम रोड चाहिँ एकदम दामी छ है। अब चाहिँ फाइनली घुर्मी आइपुगेँ। घुर्मी बजार देख्न सक्नुहुन्छ। म पनि धेरै सालपछि आउँदा चाहिँ घुर्मी बजार यस्तो भइसक्यो रहेछ। पहिलाको घुर्मी बजारभन्दा अहिलेको छुट्टै भइसक्यो रहेछ घुर्मी बजार चाहिँ। म देखाउँदैछु। अब चाहिँ फाइनली हामी एकैछिनपछि चाहिँ हाम्रो ठ्याक्कै घर पुग्नेछौँ। यो जुन दृश्य देखिरहनु भएको छ, यो दृश्य चाहिँ हर्कपुर हो। हर्कपुरको पुल पनि देख्न सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ उता साइडमा छ, पिप्ले भन्छ। अब चाहिँ हामी फाइनली हाम्रो गाउँ देखिसकेका छौँ। अब चाहिँ हामी एकछिनमा हाम्रो गाउँ पुग्नेछौँ है त। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ म केटिएमदेखि ओखलढुङ्गा जाँदैछु र मेरो यात्रा चाहिँ के कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि राम्रो लागेमा like, comment, share and subscribe गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर साथ दिनुहोला। म चाहिँ यहाँ देखाउँदैछु शिवजीको मूर्ति जुन चाहिँ धेरै भाइरलै छ। सो आज चाहिँ हामी बिपी राजमार्गको यात्रा गर्दै खुरकोट हुँदै हामी चाहिँ घुर्मी हुँदै हर्कपुर, त्यसपछि हाम्रो गाउँ पुग्नेछौँ है त। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सकेसम्म म सबै कुराहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ पूर्वबाट चाहिँ घाम झुल्किसकेको छ। जुन घाम झुल्केको ठाउँ छ त्यतै हाम्रो घर चाहिँ पर्छ, पूर्व पर्छ हाम्रो। जताबाट घाम झुल्क्यो त्यतै हामी चाहिँ लाग्दैछौँ। अब चाहिँ हाम्रो यात्रा गाउँसम्म रहनेछ।
ल गाइजहरू, हामी चाहिँ गाउँ फर्किँदैछौँ। हाम्रो चाहिँ गाडी चार्जिङ हुँदैछ। अहिले चाहिँ इलेक्ट्रोनिक गाडीमा आएको थियो। यताको बाटो पनि अहिले नेपालको एकदम घुम्ती घुम्ती भएर चाहिँ टाउको दुखिरहेछ। कसरी गाउँ पुग्ने हो? अहिलेको मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अहिले चाहिँ नेपालमा एकदम जाडो छ, जाडो सिजन चलिरहेको छ। यात्रामै छौँ। हिजोदेखि चाहिँ यात्रा अस्तिदेखि भएर चाहिँ एकदम टाउको चाहिँ दुखिरहेछ। अनि यताको फेरि बाटोहरू चाहिँ अलिक घुम्तीहरू देख्न सक्नुहुन्छ। इलेक्ट्रोनिक गाडी चाहिँ पछाडि चार्ज हुँदैछ, दाइ उता हुनुहुन्छ। अब हामी चाहिँ आज गाउँ फर्किँदैछौँ। 3 दिन भयो अब त्यहाँ मलेसियाबाट हिँडेको, त्यहाँबाट फेरि प्लेनमा यताउता गर्दा चाहिँ धेरै टाउको चाहिँ दुखिरहेछ।
ल यहाँ चाहिँ किन जाडो भएको भनेको त्यहाँ हिमाल रहेछ, त्यो पर हल्का देखेको छ, हिमाल देख्न सक्नुहुन्छ। हिमाललाई चाहिँ मैले जुम गरेर तान्दैछु। जाडो चाहिँ एकदम छ, यता हिमाल रहेछ क्या, टक्क हिउँ देख्न सक्नुहुन्छ।
अब हामी फाइनली रोसी खोला प्रवेश गरिसकेका छौँ। बिपी राजमार्गको रोड चाहिँ रोसी खोलाले सबै बगाएर सब लगेछ, यस्तो नाजुक रहेछ। यात्रा चाहिँ जारी छ है। रोसी खोलाको दृश्य चाहिँ देख्न सक्नुहुन्छ, सब नाजुक रहेछ, बाटो पनि एउटै छैन। सबै 2081 सालको बाढीको कारणले गर्दा सबै यता र उता चाहिँ छेद विच्छेद भएको अवस्था रहेछ। अनि बाटो पनि अलिक धराप धराप स्थितिमा छ, तर हाम्रो यात्रा चाहिँ हामी गर्दैछौँ जस्तो भए पनि।
हामी नेपाल थोक क्रस गरिसकेका छौँ, देख्न सक्नुहुन्छ यताको दृश्य। र 2081 सालको बाढीले गरेको क्षतिहरू पनि तपाईँले देखिसक्नुभएको छ। मैले नि देखाउने प्रयास गर्दैछु। र बीपी राजमार्गको यात्रा यस्तो रहेको छ र बाटोहरू पनि यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो यात्रा एकदम रमाइलो भयो र दुःख कष्ट पनि रह्यो। यताको बाटोहरू चाहिँ रोसी खोलाको बाटो चाहिँ एकदम दराब दराबै रहेछ। अनि यो नेपाल थोकदेखि उँधोको बाटो चाहिँ देख्न सक्नुहुन्छ, अलिक ठिक ठिकै छ, किनभने सुनकोशी नदीदेखि अलिक हाई हाई मिटरमा रहेकोले अलिक यताको बाटोमा चाहिँ क्षति पुगेको रहेनछ, देख्न सक्नुहुन्छ। अहिलेको अवस्था र अहिलेको मौसमहरू एकदम हरियालीपन रहेछ। हामी चाहिँ अब यात्रा गर्दै गर्दै जानेछौँ है त।
चाहिँ अहिले सिन्धुली बिपी राजमार्गको रातमाटे भन्ने डाँडामा चाहिँ उक्लिसकेका छौँ। देख्न सक्नुहुन्छ यताको दृश्य यस्तो छ। धेरै दुःख र कष्ट गर्दै हामी चाहिँ गुर्मी बजार आइपुगिसकेका छौँ। गुर्मी बजार चाहिँ देख्न सक्नुहुन्छ अहिलेको अवस्था यस्तो रहेछ। पहिलो जाँडो अर्कै थियो, अहिले अर्कै भइसक्यो रहेछ। अब चाहिँ हामी यहाँबाट हाम्रो गाउँ आइपुग्न धेर लाग्दैन। गुर्मी बजारको यो दृश्य तपाईहरूलाई देखाउँदैछु। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हर्कपुर। फाइनल हामी चाहिँ हर्कपुर आइसकेका छौँ। हर्कपुरको बेली ब्रिज देख्न सक्नुहुन्छ भने हाम्रो गाउँ चाहिँ उल्टा साइडमा रहेको छ। हर्कपुरदेखि लगभग 10-15 मिनटको बाटो लाग्छ होला हाम्रो गाउँ पुग्न चाहिँ। अब चाहिँ हामी फाइनली हर्कपुर आइपुगिसकेका छौँ। अब चाहिँ हर्कपुरभित्र हामी छिरिसकेका छौँ। अहिलेको हर्कपुरको दृश्य यस्तो रहेको रहेछ। अहिले चाहिँ घाम लागिरहेछ। मौसम अहिले एकदम ठिकै ठिकै छ। अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ। ल फाइनली हाम्रो गाउँघरको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। अब चाहिँ हामी फाइनली गाडीबाट झरिसकेका छौँ।
चाहिँ फाइनली हामी चाहिँ झरिसकेका छौँ। हाम्रो गाउँ देख्न सक्नु, पछाडि देख्न सक्नुहुन्छ हाम्रो गाउँ। फाइनली आइपुग्यो। बाढीले चाहिँ पुरै लगेछ, पहिला त अर्कै थियो, अहिले अर्कै भएछ। देख्न सक्नुहुन्छ यस्तो मौसम चाहिँ आजको। अब चाहिँ हामी झरिसकेका छौँ। पुरै हरियाली रहेछ अहिले चाहिँ मौसम देख्न सक्नुहुन्छ।